नमस्ते, म देवीराम खनाल। हिजो प्रतिनिधि सभामा संसदमा चलेको प्रतिपक्षी विपक्षीहरूको र के अरे सत्ता पक्षहरूको अर्थात् जुन चाहिँ नि एउटा दोहोरी जस्तो हैन देखियो, त्यो अलि उग्रतामा परिणत भएको देखियो कि वास्तवमा चाहिँ नि यसको सारमा मैले के देख्छु भने इस्यु बेसमा, एजेन्डा बेसमा विपक्षीहरूले सुधारको लागि कुरा उठाउनु गर्नु त्यो सान्दर्भिक हुन्छ, पोजिटिभै हुन्छ। तर चाहिँ के त भन्दाखेरि खालि इस्यु विरोधका लागि विरोध जस्तो भनौँ न, प्रधानमन्त्री आए त्यहाँ के हुने, नआए के हुने, कुन चिजले रोक्या छ? सबै चिज त भइराखेको छ, सबै चिज त भइराखेको छ, विधेयकहरू आइरहेछ होइन, छलफल भइरहेछ, भाग लिनु, आफ्ना चाहिँ त्यसमा नेगेटिभ पोजिटिभ पक्षहरू के हुन् राख्नु, राखेर पनि अब मेजोरिटीले पास गर्ने बेलामा अब तर्क त्यति बलियो र चाहिँ नि विपक्षीले राखेको पोजिटिभ पक्ष हाबी जस्तो देखा पर्यो भने सरकार पक्ष सत्ता पक्षले संशोधन करेक्सन गर्नेतिरै आउँछ। करिब करिब कुराहरू त्यो दृष्टान्त देखिया पनि छ। जो बजेटको लागि नीति कार्यक्रमहरूमा विपक्षी हिजोका चाहिँ सत्ता सञ्चालन गर्नेहरूले राखेका कुराहरू हिजो केही कुराहरू चाहिँ मतलब सम्बोधन गरेको, यो नीति कार्यक्रममा समावेश गरेको, भोलि बजेटमा पनि समावेश हुन्छन् भन्ने खालको सरकारको तर्फबाटको भनाइका साथै प्रतिपक्षले पनि त्यो कुरालाई आत्मसात गरेको, स्वीकार गरेको, हाम्रा हिजोका हामीले अगाडि सारेका एजेन्डाहरूलाई यो सरकारले समावेश गरेको छ भनेर होइन आफै विपक्षी दलहरूको तर्फबाट पनि अभिव्यक्ति आएको सुनियो, देखियो। त्यो ढङ्गबाट राख्ने हो भने विपक्षीहरूले अब भनौँ न इस्यु बेसमा, एजेन्डा बेसमा कुराहरू राखेर सम्बोधन गराउन खोज्नु राम्रो थियो होला। प्रधानमन्त्री आएर चाहिँ नि हुने के हो नहुने के हो, यो सारा सब चिज सत्ता पक्ष, प्रधानमन्त्रीको पक्षको दलले सत्ता सञ्चालन सरकार चलाइराखेको छ। प्रधानमन्त्रीले चाहिँ के उतातिर देखाइरहेको छ। हिजोकै कुरा वितण्डा मैले भयो त्यो हाउसमा विपक्षीहरूको तर्फबाट चाहिँ नि एक अर्थमा विरोध मात्रै होइन, गएर चाहिँ नि एकदमसँग दौडेर गएर चाहिँ नि के अरे चाहिँ नि त्यहाँ सत्ता पक्षको सांसदले बोल्दा बोल्दै रोस्टमतिर दौडेर गएर झम्टिन खोज्ने अभिनय विपक्षी सांसदको एकजनाको अभिनय पनि देखियो त्यो। तर एकजना फेरि महिला सांसदले उनलाई समातेर तानेको पनि देखियो अनि एग्रेसिभ प्रस्तुति त्यो देखियो। अब चाहिँ के त भन्दाखेरिमा विषयमा विचारमा पो चाहिँ नि के अरे इस्यु गर्ने र चाहिँ त्यो गर्ने होला। अब चाहिँ नि त्यो गरेर अब जनताको इभालुएसनमा के पर्छ? विपक्षी एक त जनताले मूल्याङ्कन गरिसकेर जनताले चाहिँ नि अब झन्डै 2/3 जनमत दिएर पठाएको सरकार चलाइरहेछ। अब ती उत्पातै भनौँ, अब त्यसलाई चाहिँ जस्तो चाहिँ भनौँ न यो चाहिँ नि को को होलो यो अराजकता तरिकाको बहस भन्ने कुराले सम्बन्धित पनि भयो हिजो त्यो चाहिँ नि विपक्षीको त्यो प्रस्तुतिलाई। त्यो जगदीश खरेल एकजना सांसद सत्ता पक्षकै छन्, उनले रोस्टममा बोल्दै गर्दा त्यो खालको चाहिँ नि के अरे विरोध आइसकेपछि प्रहारै गर्न हिँडिसकेपछि उनले यसलाई चाहिँ नि त्यो पनि भने यस्तै किसिमको चाहिँ प्रवृत्ति रहेछ। र के छ भन्दाखेरि अध्यादेशहरू आएर चाहिँ हिजो होइन, नत्र भनेदेखि त विधेयकहरू ल्याएर छलफल गराएर त्यो त सम्भवै छैन, हुनै दिन्न अहिलेसम्म। अब यस्ता कुराहरू अब 40-50 वर्ष अगाडिबाट पर्यटन सम्बन्धी होइन विधानहरू ल्याएर चाहिँ अब परिमार्जन गरेर सुधार राम्रोको निम्तिमा गरिएको छैन आजसम्म त अहिले ल्याएर गर्न खोज्ने बेला यत्रो व्यवधान छ भनेपछि कुनै काम हुन सक्थ्यो र भनेर दृष्टान्त दिएको थियो। त्यो सत्य पनि हो, त्यो सत्य पनि हो। तर चाहिँ के छ भन्दाखेरि तर प्रस्तुति अलिकता के भन्दाखेरिमा होइन यो व्यवधान मात्रै खडा गरिरहने अराजक चाहिँ विरोध तरिकाको अलि एग्रेसिभ अलि चाहिँ आक्रोशित प्रस्तुति जगदीश खरेलमाले त्यहाँ चाहिँ सत्ता पक्षको सांसदले रोस्टमबाट चाहिँ त्यो खालको अभिव्यक्ति दिने बेलामा त्यहाँ चाहिँ नि विपक्षी दलको मान्यहरूबाट अलि चाहिँ नि एग्रेसिभ विरोधको कुरा, अब चाहिँ नि आक्रामक शैलीको कुराहरू चाहिँ नि प्रस्तुत भएको देखा पर्यो। त यसबाट के देखिन्छ, जनताको रिडिङमा के छ भन्दाखेरि खासमा चाहिँ उद्देश्यमूलक हुनु पर्यो। खासमा होला शब्द चयनमा अथवा चाहिँ नि अभिव्यक्ति चाहिँ नि एउटा शैलीमा अलि के अरे आक्रोशित शैलीमा होइन भयो होला, तर चाहिँ के छ भन्दाखेरि सत्ता पक्षको सांसदले उठाएको कुरामा नै चाहिँ मतलब चाहिँ नि सत्यता छ। किनभने यस्तै बाधा व्यवधान विरोध अर्चनहरू गर्दै गर्दाखेरिमा आजसम्म कायदा कानुनहरू बन्या छैन, नबन्न सकेका हुन्, सबै फेलियर भएका हुन्, यस्तो त्यस्तो कुराहरू जुन छ नि त्यो सत्य कुरा छ भन्ने नै जनताको ठम्याइ देखिन्छ। अब चाहिँ विरोधका अब प्रधानमन्त्री आएर जवाब दिएर मात्रै अगाडि बढ्न पाइने भन्ने जुन अङ्कुश छ नि, यसमा के देखिन्छ अर्को, प्रधानमन्त्री हिजोको कुरामा अब त्यहाँ राजदूतहरूसित कूटनीतिकहरूसित अब 25-30औँ चाहिँ नि होइन राष्ट्रका कूटनीतिकहरूसित सामूहिक चाहिँ नि एउटा भेट डिलिङ यता त्यता गरिरहेको अवस्था उता रहेछ प्रधानमन्त्रीले होइन। अब त्यो के का लागि गरे हो त? प्रधानमन्त्रीले आफ्नो व्यक्तिगत इन्ट्रेस्ट फुलफिलको लागि, पारिवारिक उत्थानको लागि गरे त होइन, देशको हितमा के गरिकन हुन्छ। अब त्यसमा विदेशीहरूको रेस्पोन्स के देख्यो त? ती चाहिँ नि विदेशी राष्ट्रका प्रतिनिधिहरूको रेस्पोन्स त पुरा चाहिँ के छ भन्दाखेरिमा यो अब चाहिँ नि एकदम बधाई, अब विदेशी राष्ट्रका प्रमुखहरूको चाहिँ नि बधाई ज्ञापन गरेका पत्रहरू सबले चाहिँ त्यहाँ बुझाएको देखियो, तारिफै गरे देखियो, अत्यन्तै सहयोगको लागि हामी तयार छौँ होइन यो सरकारलाई भनेर त्यहाँ कमिटमेन्ट गरे देखियो र चाहिँ नि प्रधानमन्त्रीको सम्बोधनले पनि उनीहरूलाई आश्वस्त सन्तुष्ट पारे देखियो। हाम्रो मकसद भ्यू पनि यही हो, सबैसित ठिक ढङ्गको रिलेसन राखेर हामीले जाने अब पुरानो सबै परिवर्तन गरेर जाने गर्न खोजे पनि होइन, तर चाहिँ के हो भन्दाखेरिमा हामीले चाहिने मतलब चाहिँ देशको उन्नतिको निम्तिमा अलिकति छरितो अलिकति एक्सन रिजल्ट देखाउनको लागि म प्रयत्नरत हामीहरू हो। यसमा साथ सपोर्ट तपाईँहरूको प्रतिबद्धता हामीलाई चाहिँ स्वीकार्य छ र हामीलाई साथ सपोर्ट आवश्यक पनि छ। टाइपले चाहिँ उनीहरूलाई रिझाएर अत्यन्तै खुसी पारेर खुसी दुवै थरी हाम्रो तर्फको देशको तर्फको प्रधानमन्त्री र परराष्ट्र मन्त्री लगायत र चाहिँ नि विदेशी कूटनीतिक र चाहिँ नि ती राजदूतहरू 25-30औँ धेरै जमात थियो, त्यो तिनीहरूको पनि त्यो चाहिँ नि किसिमको सन्तुष्टिको अभिव्यक्ति पाइयो बाहिर आउँदा पनि सबै चिज गर्दाखेरि पनि देखियो दुवै थरीको। भन्दाखेरि यो ढङ्गले एउटा अब हिजो भनौँ न, हिजो चाहिँ के अरे चाहिँ नि का शासन सत्ता सञ्चालनहरूले सारा नेपालीहरूको अब पासपोर्ट हेर्दै चाहिँ नि विदेशले चाहिँ नि यो बदमास आयो कि भन्ने अब वातावरण बनाइरहलाई आज चाहिँ को चाहिँ के अरे एक्सनले यो अहिलेको वर्तमान सरकार बालेन सरकारको चाहिँ नि अभिनय एक्सन डिलिङ सारा चिजहरूले अलिकति नेपालीहरूको छवि माथिपट्टि उठाउन लागेको छ कि भन्ने देखिन्छ। यो त सम्प्रेषण हो नि, यो सानो कुरा हो। नेपालीको स्वाभिमानमा प्रमोसन गराउन प्रयत्नरत छ उता, यता हिलो छाप्ने काम भइरहेछ। अलिकति भए बचे कुचेको जस्तो भनौँ न, थोर थार चाहिँ नि जुन जनताबाट कुनै तरिकाले पुरानाहरूले चाहिँ नि सिट ल्याएर आएको अवस्था छ नि, अब त्यसमा पनि रास गराउने इच्छा हो कि? हामीलाई त के छ भने मैले भन्छु कि त्यो आम खानसित मतलब छ, पेट गर्नेसित मतलब छैन। जनतालाई रिजल्ट दिइरहेको छैन, सुधार गर्नलाई बेकार इस्युको लागि विरोधका लागि विरोध मात्रै गरेर के गर्ने? यहाँ त नै यति गरिसकेपछि यस्तो सुधार हुन पर्यो, यस्तो गरौँ, यसलाई देशलाई हित होला, राम्रो होला, तिनीहरू जनतालाई पनि हित होला, राम्रो होला, त्यो चिजतर्फ गएको खै प्रधानमन्त्री किन आएन? इस्यु त त्यस्तो पो छ। राम्राका निम्ति गर्न लागेको कुराहरूमा यो राम्रो भएन अथवा यो राम्रो हुन्छ, यसरी जाउँ, यसलाई यसरी सुधारौँ होला नि। अब त्यहाँ गएर चाहिँ नि अब इस्यु कतिपयका कति कमजोर कुराहरू देख्छु म भने त्यहाँ हाउसमा विपक्षीहरूको कुराहरू इस्युलाई हेर्छु र चाहिँ उनीहरूको भनाइ के त भन्दाखेरिमा हाम्रो चाहिँ प्रतिपक्षको अथवा विपक्षी जति भए पनि थोरै भए पनि जे भए पनि तिनीहरूको औचित्य छैन भने बहुमत कसैले ल्याएर आएछ, दुई तिहाई ल्याएर आएछ भने त्यसले मात्रै गर्ने, अरूलाई चाहिँ नि खारेजै गर्ने किसिमको गरे भयो नि त्यसो भए, नत्र हाम्रा कुरा किन नसुन्ने किन नआउने टाइपको मात्रै एउटा ढिपी क्या, लिँडे ढिपी भन्छ त्यसलाई। एजेन्डामा उद्देश्यमा जाऊ न, उनका प्रतिनिधि ठिक छ त, यो त कानुनी प्रावधान पनि छ यार, नियमावलीमा पनि रहेछ, आफू नगएपछि प्रतिनिधि मुकरर गरेर गर्ने नियमावलीमा पनि रहेछ। अनि चाहिँ हरेक क्षेत्रमा हुन्छ नि त्यस्तो वारेसबाट काम गर्ने, होइन, कानुनी प्रावधान पनि हुन्छ कतिपय, तर चाहिँ आवश्यक आवश्यकतामा प्रधानमन्त्रीको उपस्थिति हुनै पर्ने कुरामा त हुने नै छ भनि पनि रहेको छ फेरि सत्ता पक्षले हुन्छ। हिजोको त्यो प्रतिनिधि सभाको त्यसमा सभामुखले कत्रो पल कत्रो पल कति अनुनय विनय त्यो सांसदहरूलाई गरेको देखियो कि चाहिँ आउनुहुन्छ, अब उहाँ आएर जवाब दिन्छ। अब पार्टीको महामन्त्री के भन्छन् कविन्द्र बुर्लाकोटीबाट पनि त्यो भनाइ त्यहाँ सुनाएको भनेको सुनियो कि अब एक हप्ताभित्र उहाँ जसरी पनि के अरे जवाब आउनुहुन्छ हाउसमा, उहाँले त्यो तादादमा मिलाइरहनु भएको छ। अब यो के को अकर्मण्य हो त? के को लागि यो कुन काम रुक्या छ? राम्रो काम आउँछ भने त्यसलाई यसरी समर्थन गर्ने, नराम्रो आयो भने यसरी सुधार गर्ने, यसलाई यस्तो गर्दा राम्रो हुन्छ भनेर जनता कन्भिन्स हुने गरी गरे पो आफ्नो चाहिँ पार्टीको चाहिँ छवि र चाहिँ त्यो बढ्ने होला क्या र। अकर्मण्य मात्रै गर्ने, ढिपी गर्ने, केटाकेटी ताल जस्तो भनिहालेँ मैले चाहिँ नि, बच्चालाई ढिपी गर्छ होइन, मलाई त्यही चाहियो। त्यस्तो गरेर हो के औचित्य छ, के का लागि चाहियो कुरा हो क्या त्यो चिज। अब भनौँ न, अब त्यो त्यसका लागि त उनका प्रतिनिधिहरूले दिन्छन्, भएन चित्त बुझेन भने जनता कन्भिन्स हुने गरी गरेर इस्यु राख्नु न आफ्नो, त्यसपछि जनताले साथ दिन्छ। प्रतिपक्षको कुरा नराम्रै होला भन्ने पनि छैन, कतिपय होला नि राम्रा कुरा, त्यो आउनु पर्यो भन्नु खोज्यो। विरोधको लागि विरोध मात्रै, इस्यु मात्रै, यो प्रधानमन्त्री आइन भनेर इस्यु किन गर्ने भनिरहेछन् उनीहरूले, आउँछन्। अब भनेपछि त्यसलाई अब बाँकीको एजेन्डालाई चाहिँ नि इस्यु गरौँ न कुराहरू। प्रधानमन्त्रीका प्रतिनिधिको औचित्य सरकार जिम्मा बाँडफाँड भएको छ नि, अब मन्त्रालयको जिम्मा ल्याएका छन् तिनीहरू, त्यो तत्सम्बन्धी मन्त्रालयको छ भने त्यहाँबाट गरौँ होइन। र त्यस्तो त्यस्तो तरिकाले सुधारको लागि, देशहितको लागि, जनता हितको लागि काम गरेको कुरा विपक्षीले क्रेडिट लिने गरी प्रस्ताव गर्दा पनि त भयो भन्ने जनताको चाहिँ नि सारमा मैले त्यो देख्छु। अब अधिकांश जनता त चाहिँ सत्ता पक्षकै अब हिमायती हुने नै भइकन दुई तिहाई नजिक पुऱ्याएका छन् भने त छँदैछन् त्यो। अब चाहिँ तर अब यिनीहरूको चाहिँ नि दोष कमी कमजोरीहरूलाई इस्यु गरेर सुधार गरेर आफ्नो एजेन्डा हाबी गराए पो आफ्नो क्रेडिट बढ्ला, जनताको सिम्पेथिक बढ्ला, अकर्मण्यताले बढ्ला। र म त यो अचम्म देख्दैछु अहिले। अब अहिलेको डिमान्ड भनेको अब युग एक किसिमले यो चाहिँ नि अब युग एज पऱ्यो, एज फ्याक्टर, अब एउटा उमेर समूह अब चाहिँ के को चाहिँ प्रेसरले अहिले यो आएको हो। यो अब 80 पुगेर चितामा जाने बेलासम्म पनि के अरे पद लोलुप भइराख्ने अनि पुरानै ढर्राबाट चाहिँ नि अब युवाहरूलाई थिचोमिचो गरेर आफ्नो अभिष्टतिर गइराख्ने कुरालाई यो चाहिँ परिवर्तन गर्न खोजेको छ। यहाँ नयाँ नयाँ चाहिँ तरिकाले अगाडि जान खोजेको यो समयको माग हो, यो युवा वर्गको माग हो। अब यसमा थिचोमिचो गर्छु र चाहिँ फेरि पनि चाहिँ मैले दबाएर गइहाल्छु र मैले त्यो अवस्था छैन, देख्दिनँ म, त्यो अवस्थै देख्दिनँ मैले होइन। अब चाहिँ अब रह्यो कुरा कमसेकम चाहिँ नि अब यो यसरी जनताले चाहिँ परिणाम दिइसकेपछि इग्नोर गर्यो नि जनताले होइन, भनेपछि सच्याउनुतिर जाने, आफ्नो चाहिँ नि अब पछिल्लो पिँढीहरूलाई के अरे वातावरण राम्रो बनाउनेतिर जाने होइन, सुधारका कुराहरूमा आफ्नो तर्फबाट पुरानाहरूले पनि त्यसमा मलजल गरेको देखिने, नयाँ कुरा दिउँ न, त्यहाँ थपिनु पर्ने किसिमको बाध्यात्मक अवस्था सिर्जना गरौँ, तब जनताले के गर्छ, ल्याए फेरिएर अब चाहिँ नि पुराना पार्टीकाहरूले पनि राम्रो किसिमको कुराहरू ल्याए, यी कुराहरू त यिनले गरे राम्रा हुन् नि भन्ने त आउन पर्यो नि। विरोधको लागि विरोध मात्रै गरेर हुन्छ? सहकारी पीडितले त पैसा बाँड्न सुरु गरेको छ, त्यसैमा विरोध छ। उसले भन्दैछ, सरकारले के भन्दैछ भन्दाखेरि जातिविधि थोरै चाहिँ मतलब चाहिँ सामान्य ढङ्गका पीडितहरू जीविकोलाई धौ भएकालाई अब के फन्ड छ त्यहाँ एउटा, त्यो फन्डबाट र अब बाँकीको चाहिँ के अरे चाहिँ अब भोलि थपथाप सरकारको तर्फबाट गरेर भोलिको चाहिँ मतलब चाहिँ नि असुली उपरि उनीहरू पीडकहरूबाट, सहकारी सञ्चालकहरूबाट, तिनको जायजथाबाट असुल उपर गरेर भए पनि त्यसलाई फुलफिल गर्ने गरिकन भनेर उनीहरूलाई राहत गराउन लाग्छ, बाँड्न लाग्छ। अब त्यसमा लो सरकारकोबाट गर्न कसले गर्ने हो त? तिनीहरूले नेपाली नागरिक जनतालाई बचाउनुको निम्ति, दुःख पालाको हेर्नुको निम्ति प्रारम्भ गरे, त्यहीँ विरोध छ। अब सुकुम्बासीहरू बगेर मरिरहेको थिए, पोहोर साल हस्तक्षेप गरेर बसेका थिए अतिक्रमणमा, त्यहाँ तिनीहरूलाई जतन गरेर लगेर चाहिँ आरक्षणमा सेल्टरमा राखेर उनलाई चाहिँ खान बस्न व्यवस्था गरेर राखेको छ सरकारले र दीर्घकालीन स्थायी चाहिँ जग्गाको व्यवस्था गर्ने कमिटमेन्ट गरेको छ, त्यही विरोध छ, हङ्गामा छ। किन उठाएको होइन गरेका? अब यदि होइन, अब गरेर पनि विरोध छ, नगर्दा पनि इस्यु छ होइन। अब यो त कस्तो भइसक्यो भन्दाखेरिमा यो त अराजक, अति अराजक देखियो। यो सुधार्ने कोसिस गर्दाखेरि पनि ठिक छैन, नगर्दाखेरि पनि गरिन भन्ने छ। अब भनेपछिलाई अब के तरिकाबाट अगाडि जान्छ? अब गर्ने जिम्मेवार निकायले पहलकदमी नलिएर कसले लिने त? हर चिजमा चाहिँ सुधारको पहलकदमी गरेको जनता खुसी छ वास्तवमा। अहिले अड्डा अदालत जहाँ जहाँ जानु त्यहाँ चाहिँ के छ भन्दाखेरिमा अत्यन्तै क्विक, छिटो छरितो तौर तरिकाबाट कुनै परेसानी नगरेर काम भइरहेछ भनेर सञ्चार भइरहेछ यति कुराहरू बाहिर। अब त्यस्तो यति यति दिन उति दिन लाग्ने, यसो आ उसो आ भन्ने, परेसान गर्ने, तान्न खोज्ने कुरा छैन, कम भएको छ भन्ने छ। सुधारका प्रयास यिनी हुन् कि होइनन्? त्यही चिज खोसियो भनेर अन्त अब यता यिनीहरूले गरेका, उही चलाउनेहरूले गरेका विकृति आज काठेर चाहिँ नि अब पैसा फिर्ता गर्ने होइन, अब क्रम चलेको छ। ए यिनले मात्रै गरेर 3.5 करोड फिर्ता जुन गरे इलिगल पैसा लिएर चाहिँ आफ्नो व्यक्तिगत त्यो गरे, अब चाहिँ यिनले गरेर यतिले गरेर हुन्छ होइन, यहाँ त कच्छन् कच्छन् सबको हुनु पर्यो भन्ने कुरा आएको छ। अहिले यो लिस्ट आउँछ बाहिर छ भन्दाखेरि विकृति यो त देखादेखी विकृति हो। अब चाहिँ के अरे चाहिँ अप्रत्यक्ष रूपले गरेका, अब चाहिँ बिचौलियाहरू मार्फत गरेका त कति छन् कति छन्। एउटा कुराले भन्ने हो भने जस्तो अहिले न्यायाधीश उ गर्दाखेरि, प्रधान न्यायाधीश गर्दाखेरि यो सरकारले त्यो गर्यो, यो गर्यो, त्यो गर्यो, विरोध गर्ने वकिलहरू, विरोध गर्ने चाहिँ समुदायहरू पनि छन् होइन। अब चाहिँ अथवा चाहिँ पुराना दलका मान्छेहरू होइन त्यो छन् होइन। इभन पूर्व निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले पनि विरोधै गरे देखियो। त अब हिजो के यस्ता क्रमभङ्ग गरेर अब प्रमोसनमा प्रहरीका माथिका, सेनाका माथिका होइन, हरेक क्षेत्रमा क्रमभङ्ग गरेर अथवा चाहिँ सिनियरिटीलाई मात्र नगरिकन तलको लहर माथि राखेको अवस्था थिए कि थिएनन्? भोलिको टार्गेट गरेर त्यसैलाई प्रमुख बनाउने हो भन्ने तरिकाका टार्गेटमा तलैबाट चाहिँ त्यो खाका हालिन्थ्यो भनिन्छ। सुशीला यो के भन्छ भने यो मल्ल, सपना प्रधान मल्ललाई पनि 10 वर्ष पछाडि प्रधान न्यायाधीश हुने टार्गेट गरेर न्यायाधीश बनाइएको थियो भन्ने पनि देखिन्छ मिडियामा। यस्तो किसिमको चाहिँ आफ्नो चाहिँ प्रपञ्च गरेर सारा चिज, अनि त्यसपछि चाहिँ नि इन्जस्टिस, जनताले इन्जस्टिस हुने गरिकन, जस्टिस चाहिँ नपाउने गरिकन यस्तो किसिमले चलाएको भन्ने कुराहरू पनि होइन उठान भइरहेको देखिन्छ, त्यस्तै छ देखिन्छ। त अब त्यसलाई सुधार्नको लागि त अलिकता चाहिँ कडा से कडा तरिकाको निर्णय लिनै पर्ने हुन्छ, तटस्थ किसिमको, अनि न चाहिँ यो सरकारले चाहिँ उद्देश्य फुलफिल गर्ला। त्यसका लागि अप्रिय लागेका प्रस्तुति छन्। अब त्यो पढाएर अगाडिकाले होइन जे पढाछन् त्यही पढेकाले त्यस अनुसार चाहिँ आफूलाई मुभ गराएछन्, आफ्नो चाहिँ साख गिराउँदैछन्। म भन्छु जनता माझ नाङ्गिँदैछन्। वास्तवमा यो सरकारले गरेका चाहिँ कुन चाहिँ काम चाहिँ नि गलत छ, लजिकल भन्न पर्यो नि होइन। यो चाहिँ नि जनताको हितमा छ भनिरहेको छ धेरैले, अधिकांशले। अब त्यही चाहिँ नि अगाडि चाहिँ नि अलिअलि त्यही अब भनौँ न पुराना दलका व्यथिति गरेका दलका अगुवाहरूको चाहिँ नि भनौँ प्रतिनिधिहरूबाट लाई मात्रै अपाच्य भइरहेको छ। अब त्यसमा घानमा अब मिस्या छन् अलि फियर मान्छेहरू पनि, के छ भन्दाखेरि युवाहरू पनि त्यहाँ चाहिँ प्रतिनिधि सभामा पुगेका जो छन् नि स्वर मिलाउनु परेको छ होइन। त्यो भावनाले यो सब चिजले के गर्छ, प्रत्युत्पादक गराउँछ उनीहरूलाई भोलि गएर उनको भविष्य छ होइन। अब किनारा लागेकाहरूको पछि लागेर अब आफ्नो भविष्य बर्बाद, त्यही एमालेकै नतिजा हेरे भयो भने अहिले चाहिँ नि जस्तो चाहिँ नि उपाध्यक्षहरू पनि सबै महामन्त्री सबै चाहिँ के छ भन्दाखेरि केपीको बर्खिलापमा आफूलाई उतारे, बोले, विरोध गरे, आएछन् कुराहरू ढिलो गरी त बुझे त तिनीहरूले पनि होइन। त्यस कारणले चाहिँ नि अब चाहिँ के छ भनेपछि पुरानाले गरेका विकृति देख्दा देख्दै पनि ढाकछोप हुन सकिने रहन्छ भन्ने दृष्टान्त त्यो पनि त हो। तिरस्कारै गर्नुपर्ने स्थिति आयो नि घरभित्रबाट। भनेपछि चाहिँ नि अब युवाहरूले आफ्नो अथवा अलिकति भविष्य भएकाले आफ्नो सेफ पोलिटिक्स गर्न पर्यो।
किनभने यसलाई ज्यादै नाङ्गो गरेर आफ्नो साख गिर्छ, जनतामा गएर के जवाब दिने हो भोलि? जानु पर्ला, जवाब दिनु पर्ला, होइन? र मत लिनु पर्ला। फेरि तैँले राम्रो काम गरेको थियो बालेन सरकारले, तैँले चाहिँ बालेन सरकारको बरखिलाफमा चाहिँ बाधा अर्चन व्यवधान हलो अड्काउने काम चाहिँ गर्ने कामको मतियार तँ पनि त होस् नि भन्ने लागेको छ भित्रभित्र भने तिनले मत दिन्छन् भोलि। राम्रो कामको विरोध गर्नेहरूलाई जनताले नाङ्गे झार बनाएर फाल्छ फाल्दैन? अहिले फाले फाल्न जति म पाएका कुरा गरे पनि पचासौँ हजार मतले चाहिँ नि लिड गरेर चाहिँ बालेनले जित्ने, त्यो पचासौँ हजार मतभन्दा तल आउने केपीको। अब हेर त केपीको क्षेत्रमा गएर जनताको जस्टिस त्यो दृष्टान्त बनेको छ अहिले। त्यस कारणले त्यो किसिमको अभिशाप भविष्य भएका युवाहरूलाई भुक्तिनु नपरोस्, आफ्नो चाहिँ नि भविष्य सुरक्षित गरौँ। किनभने ज्यादै नाङ्गिनु आवश्यक छैन। कतिपय छन् त्यहाँभित्र पनि मैले देखिरहेको छु, ननाङ्गिएर आफ्नो चाहिँ मतलब चाहिँ गरिमा बचाएर भलाद्मी तरिकाले चाहे विपक्षी दलका केही मान्छेहरूको त्यो अभिनय पनि देखिन्छ। त्यसो हुनाले यो चाहिँ नि यो हुलदङ्गा आतङ्क मच्चा जस्तो व्यवहार त्यहाँ गरेर कचिङ्गल मचाएर के का लागि राम्रो कामको चाहिँ ल्याएछ त्यसले चाहिँ नि होइन पर्यटन विधेयक, अब त्यो एड्रेस गरिरहेछ, त्यसको विषयमा त्यो आवश्यक छ। अब 15 गते बजेट छ, 15 गते बजेट छ नि त। अब त्यसलाई चाहिँ त्यसलाई अवरोध गर्नको निम्तिमा किन अब यही कचिङ्गल मचाएको निम्ति प्रधानमन्त्रीलाई त्यहाँ ल्याएर हुने के नल्याएर हुने के? नल्याएर पनि त्यो पासै हुन्छ जे ल्याएछन्, किनभने 2/3 नजिक छ। प्रधानमन्त्री आएर पनि त्यो पासै हुन्छ, प्रधानमन्त्री नआएर पनि छलफलमा गरेर पासको उसमा पुऱ्याउँदा कुनै फरक पर्ने कुरो देखिन्न, त्यो त म त देख्दैन होइन। अब विरोधका लागि विरोध मात्रै त्यो के अरे होइन, त्यो चाहिँ नि बेकारको तोला बचम खोलामा भन्छ नि एउटा, त्यस्तै भएन त। अब करा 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 त्यहाँबाट हुन त होइन फेरि, किनभने जनताले त तिमीहरूले गर भनेर दिएको छ 2/3 नजिक, उनको त हुने नै हो फेरि। त्यहाँले अब बरु इस्यु बेसमा भने मैले एजेन्डा बेसमा जाने यहाँनिर यो संशोधन गर्दा जनहित छ उस्तो कुराहरू त्यसले पो लिएला त जनताले सपोर्ट पिकअप गर्ला होइन। खालि प्रधानमन्त्रीको अनुहार हेर्नलाई मात्रै कुरा त भएन, एजेन्डा बेसमा यहाँ यसरी आइराखेको छ, विषय ल्याएका कुराहरूमा केन्द्रित भएर त्यसका जानेमा यस्तो गर्दा राम्रो, यो फरक, यो गलत भयो, यो फरक भनेर राखौँ न आफ्नो। त्यसपछि जनताले बुझ्छ क्या कुरा राम्रो ल्याए यिनले त, अब राम्रो उसले ल्याएछ त्यसका विरोध मात्रै गरिरहेछ भन्ने भयो भने अब त्यो साग बढ्छ कि गिर्छ आफै तुलना गर्ने कुरा भयो। अब त्यो यस विषयमा अब यसरी हिजोको वितण्डाले हाउसमा त्यत्रो वितण्डा मच्या देखियो जुन त्यही अभिव्यक्ति दिँदा झनै चाहिँ चर्किया देखियो होइन। अब अध्यादेशहरू यसै आएर हिँड्छन् भन्दा जगदीश खरेलले भन्दाखेरिमा होइन, किनभने अब विधेयक त हुनै नदिने त यत्रो 50 वर्ष सम्म चाहिँ नभइरहेको विधेयक ल्याएर पर्यटनलाई उचालम माथिपट्टि भनेर ल्याउँदाखेरिमा यसैलाई बाधा बनिदिन्छन् भन्ने बेलामा उग्रता त्यहाँ चल्यो। अब त्यसले गर्दाखेरिमा अब त्यो सकारात्मक एजेन्डामा विरोध गरेर उग्रता अब प्रस्तुत गर्नु कति सान्दर्भिक हुन्छ, त्यो हितमा छ कि अहितमा, त्यहाँ पो गएर अहितमा छ भने यो अहितमा छ यसलाई यसरी सुधार गरौँ भनेर स्थापित गर्नु पर्यो नि। त्यहाँ गरेनन् भने त्यही इस्यु लिएर जनतालाई भन्न पर्यो, यिनले गरेनन् जबरजस्ती पेले दुई तिहाईले योभन्दा यो यसरी जाँदा राम्रो थियो भनेर भनेपछि त अनि आफ्नो एजेन्डा स्थापित हुन्छ, जनतामा स्थापित हुन्छ नि। कहीँ पेल्या हो भने पेल्या भने अनि पो भोलि चाहिँ जनताले जज गर्ने बेलामा अनि ती कुराहरूलाई चाहिँ सम्बोधन गर्ला होइन। त्यो हुनाले अब यो बचाउनुतिर जाऊँ, उच्छृङ्खल एग्रेसिभ यो चाहिँ मतलब चाहिँ आफ्नो साग गिर्ने तर्फै उन्मुख हुनुभन्दा सुधारको लागि प्रयत्न गर्दा बेस होला। हर क्षेत्र आफूले गरेका आफ्नाले गरेका विगतका हिस्ट्री हेर्ने बेलामा ठाउँ राख्ने ठाउँै छैन, खुट्टो राख्ने सारा चाहिँ मतलब चाहिँ नि क्रमभङ्ग गरेर चलेकै अवस्थाहरू मैले बताएँ अघि। जहाँ पनि चाहिँ आफ्नो इच्छा अनुसारका तलकाल पनि माथिल्लो अवस्था त्यो किसिमको छ होइन। तर चाहिँ अर्काले त्यसमा उद्देश्य खराबका लागि छ, खराबका लागि छ विगतकाले गरेकोमा, किनभने उनको यसमा बनाएको छन्, त्यहाँ देखिरहेछ, उनीहरूले जे भन्छन् त्यसलाई ओके गरेको छ होइन। अब चाहिँ के छ भन्दाखेरि अहिलेकोले गरेको तटस्थ मान्छे त उही भित्रको हो नि, आज यिनीहरूले गरे नियुक्ति होइन नि, यो त उही भित्र अझ 6 जनामा सिफारिस भएको हो नि प्रधान न्यायाधीश त्यही मध्येकोलाई सिलेक्सन यो अलि तटस्थ गर्छ कि भनेर गरे न हो भनेपछि आपत्ति यसमा जनाइरहेको अवस्था पनि छ विरोधका लागि। अब चाहिँ त अब उपाय छैन, भइसक्यो अब होइन त भन्दाखेरि हरेक क्षेत्रमा यसरी चाहिँ नि मूल्याङ्कन त हुन्छ नि, के हो, के भइरहेछ, के गर्दैछ, के को लागि गर्दैछ, त्यो सबै चिज थाहा छ भने सकारात्मक नतिजाको लागि गर्दैछ भनेपछि विरोध गरे के अर्थ? को नाङ्गिन्छ? जसले विरोध गर्छ त्यही नाङ्गिन्छ जनताबाट। त्यो कारणले भएको बचेको साग पनि गिर्छ। अब यो कुराहरूलाई आत्मसात गरेर कमसेकम नयाँ अलिकता गर्छन् कि भन्ने भविष्य भएका युवा उमेरकाहरू अझ भन्ने हो भने तिनीहरूको भविष्य छ, तिनीहरूले कमसेकम आफ्नो जग्गामा म त सुझाव दिन्छु। यो चाहिँ नि अब होइन, अब कतिपयको चाहिँ सुहाङ नेम्बाङ यिनीहरूको अलिअलि आइरहेछ करिब करिब त्यो कुराहरू, यही कुरा भन्दैछन् उनी एमालेकै भए पनि सुभाष नेम्बाङका छोरा होइन भन्दाखेरिमा अब यो किसिमको कुराहरू छ। बचौँ, ड्यामेज नगरौँ, राम्रो कुराको लागि साथ दिएर अगाडि बढौँ। देश बनाउने, देशलाई विकास गर्ने, जनहित गर्ने हो भने त्यहीका लागि आएको छ यो सरकार, जनताले त्यसैलाई पठाएको छ। यसलाई साथ मलजल गरेर अगाडि बढ्दा सबैको हित कल्याण, देशकै हित होला। आज यत्र राजदूतहरू कूटनीतिकहरू आएर उसको तारिफ गर्ने, उसलाई चाहिँ तिनका सरकार प्रमुखहरूले चाहिँ बधाई चाहिँ पत्रहरू पठाएका छन्, दिएका छन्, त्यो यता यता भइरहेछ, उसको प्रशंसा भइरहेछ। यता चाहिँ यता यी पुरानो दलका चाहिँ केहीहरूले विरोध गरेर चाहिँ यहाँ यो अर्को सन्देश दिइरहेछन्। अब त्यो सारा विकसित कन्ट्री, युरोप अमेरिका विकसित कन्ट्रीका मान्छे, चाइना, यिनीहरूका मान्छेहरूको जजमेन्टलाई इग्नोर गरेर अब चाहिँ यहाँ चाहिँ उच्छृङ्खल प्रस्तुत गरेर त्यो खराब हुन्छ र त्यो खराब सिद्ध गर्न सक्नु पर्यो क्या। उसले चाहिँ राम्रो गर्दैछ, यहाँ खराब भन्दैछन्, अरू विदेशी त्यत्र आएर चाहिँ राम्रो भन्दैछन्। अब यो के इभ्यालुएसन भइरहेछ, के मोनिटरिङ भयो गरे होला जनताले? त्यो हुनाले यस्तो किसिमको चाहिँ अकर्मण्य तरिका, पुराना इमेज अलिकति स्थापित पार्टीहरूले त इमेज अलिकति पनि बचाउने चेष्टा गर्नु पर्यो, रिथिङ्क गर्नु, कहाँनिर गएर गर्ने हो त, के कहिले गर्ने हो? अब यस्तो निपुर्णङ्गा भइसक्यो स्थिति, अझै पनि थाहा छैन, अझै पनि थाहा छैन। अब जति सुधारेर गएर भने पनि जे भने उसले त केपीले त्यत्राले चाहिँ अब चाहिँ हुन्न छोड भन्ने बेला भने कुनै हालतमा छोड्दैन म चाहिँ, अब त जसले जे गर्ने गर, बरु भाग तिम्रो चाहिँ बो भन्छन्। ऊ त चाहिँ अब शेरबहादुरजी बाहिर बसेका छन्, उनका पक्षकाहरू चाहिँ विभाजनको स्थितिमा पुगेको अवस्था छ होइन। अब गगनले नयाँ ल्यायो कि नयाँसित कहीँ सँगाल्छन् कि भनेर सोच्ने हो भने पनि अब यहाँ के छ, पुरानो सबै चिजलाई समेटेर सबैलाई यथावत स्थितिमा जाँदाखेरिमा उसलाई उसको पनि जाने ज्यादै सुगन्ध आएर अब राम्रो पो भयो भन्ने कहाँनिरबाट लाग्यो होला र होइन। अब गगनलाई पनि समस्या देखिन्छ होइन। अब रिफाइन गरेर तौर तरिकाले गएको देखाउन सकेपछि अलिकति हो होइन। अब नत्र भनेदेखि त अब अस्तित्व उता फेरि कायम राख्न गाह्रो हुने देखियो पुरानाहरूको त। अब नयाँहरू जम्मै चाहिँ नयाँमा समेटिरहेछन्, नयाँ भावना विचारमा बालेनहरू रविहरूप्रति भनेपछि यो स्थितिले पुराना दलहरूको साख गिर्ने अवस्था देख्दाखेरि गिरिया छ। ए अहिले त्यसमाथि अरू गिर्ने अवस्थाको अहिलेको अभिनयले देखाइरहेछ, जनताको मूल्याङ्कन त्यस्तो किसिमको छ भन्ने देखेर मैले यहाँनिर अब यो सेयर गरेँ र त्यो भावनाले अब यसलाई आत्मसात गरेर अब एउटै कुरा भनौँ, प्रधानमन्त्रीको कुरामा पनि करिब करिब चाहिँ नि बुझिया छ कुरा त के हो भनेर। अब त्यो चाहिँ त्यत्रो चाहिँ नि कलाकार मान्छे पुरानो, त्यहाँ त्यत्रो चाहिँ गायककार मान्छे त्यत्रो चाहिँ के अरे मेयर भएर चलाएर सारा चाहिँ त्यहाँ विरोधीहरूलाई चाहिँ ग्रिपमा राखेर चाहिँ काम गर्न सकेको, विवादरहित भएको, स्पिच शैली नभएको त होइन, सबै चिज डिलिङ शैली सबै चिज छ, त्यो त देखिरहेछ होइन। त छ भनेदेखिबाट त्यसलाई चाहिँ किन साइड लागेर चाहिँ के हो नसके हो के हो भन्ने कुरा पनि उठाए यहाँ मान्छेहरूले नबुझेर। अब त्यसलाई चाहिँ नि त्यस्तै असक्षम भएर हो भन्नेलाई चान्स दिने गरिकन त्यो हाउसमा आएर जाने सर जवाब किन स्वाभिमान छ, नैतिकता छ, गरेका छैन कमजोरी, गल्ती गरिरहेको छैन, उद्देश्य खराब छैन भने के को चाहिने त्यहाँबाट चाहिँ साइड लाग्न पर्यो? एक घन्टा निकालेर आएर जवाब खर्र दियो होइन, अन्त चिच्याट बन्द हुन्छ नि होइन। राम्रो उद्देश्य लिएर हिँडेको देखिन्छ, सपार्नेकै लागि गरेको देखिन्छ प्रधानमन्त्रीको त्यो छ भनेपछि यहाँ चाहिँ नि बेकारमा चाहिँ अब यहाँ किन रविलाई न अप्ठ्यारो भइ परिसक्यो। अब चाहिँ रवि लामिछानेलाई पार्टी सभापतिलाई अब त पार्टी सभापति के हो भन्छन्, उसलाई पनि गाह्रो छ। प्रधानमन्त्रीलाई के हो भनेर त्यो प्रधानमन्त्रीले चाहिँ अब नआइदिएपछि होइन गाह्रै छ नि त। सभामुखलाई र्याक गरे देखेर बिचरा तालु ओठ मुख सुकाएको देखिन्छ त्यहाँ अनाहकमा आएर चाहिँ त्यसलाई चाहिँ सरल गरिदिए भइगयो नि होइन। आउने भन्ने कुरा त आएको पनि छ, तर चाहिँ कहिले आउने भन्ने कुरा तिथि मिति डेट तक भन्ने खालले चाहिँ गरिरहेछन्। अब त्यो चिज चाहिँ प्रधानमन्त्रीले चाहिँ अब यहाँ चाहिँ अब महामन्त्रीले अथवा सभामुखले अलिकति त्यो खालको कुरा गर्ने बेला उताबाट खबर आएर तिथिमिति तोक्ने भन्ने आयो भन्ने पनि आयो हिजो। अब यसमा चाहिँ अलि बढी अब के हो, अब हामीले भन्दा अब हुन त प्रधानमन्त्रीका सल्लाहकारदेखिबाट सारा कुराहरू संयन्त्रहरू सञ्जालहरू सबै बुझ्ने चिज छन्, उनका दृष्टिले के बुझेका छन्, कहाँ छ कसो छ त्यो चिज अनुसार मुभ गरे होलान्। सामान्यतया हेर्दाखेरि अलि यो आक्रोश यो चाहिँ यो विद्रोह देख्दा हाउसमा होइन सरल गराइदिनेतर्फ सोच्न चाँडै पर्छ कि जस्तो लागेर यो पनि म सुझाव राख्न चाहन्छु। अब बढ्ता गराएर फाइदा छैन होइन, त्यसले केही गर्दैन, आएर जवाब दियो, त्यसपछि आफ्नो धुन धन्दा छँदैछ, काम गर्यो, यता काम हुँदै जान्छ। नचाहिने काम गर्न गर्ने मन सायद छैन देखिरहेछ, चाहिने काम गर्नलाई पछि हट्ने छैन देखिरहेछ। भनेपछि त्यही उसलाई राखेर मापदण्ड राखेर आएर त्यति गर्नलाई गरेपछि साम्य होला कि यो चाहिँ उग्रता, यो वितण्डा, यो चाहिँ वितण्डा यो भइराखेको छ त्यहाँ चाहिँ यसलाई चाहिँ सेलाउनु पर्यो, साम्य गर्न पर्यो भन्ने सुझावका साथ मेरो आजको चिन्तन छलफललाई यहीँ स्थगन गर्छु। फेरि अर्को चरणमा भेटौँला। नमस्ते, म देवीराम खनाल।